सुदूरपश्चिम प्रदेशमा हिजो विषु पर्व मनाइएको छ। नयाँ वर्षको पहिलो दिनलाई हिजो सुदूरपश्चिमेलीले विषु पर्वका रूपमा मनाउने गरेका छन्। सुदूरपश्चिमका पहाडी जिल्ला डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, डोटी, अछाम र बाजुरामा आफ्नै मौलिकता अनुसार विषु पर्व मनाइने गरिएको छ। प्रदेशमा एक वर्षभरि विदेशिएका सबै परिवारका सदस्य र दिदीबहिनी समेत माइती घर आउने र सबै एकै ठाउँमा जमघट भई मिठा मिठा खानेकुरा तथा स्थानीय खानाका परिकार पकाई खुसी साटासाट गरी विषु मनाउने चलन रहेको छ। सहकर्मी बिन्दु चन्दको रिपोर्ट।
नयाँ वर्ष 2079 सुरु भएको खुसियालीमा सुदूरपश्चिम प्रदेशमा विषु पर्व मनाइएको हो। प्रदेशमा सिस्नो लगाएर विषु पर्व मनाउने गरिएको छ। देउर र भाउजू तथा साली र भिनाजु एक आपसमै सिस्नो लगाएर पनि नयाँ वर्ष तथा विषु पर्व मनाउने गरेका छन्। डोटीकी देवादेवी ओली।
सिस्नो लगाउन छन् भाउजूलाई। आफ्नो देवर खानेपिने बनाउन खानु।
सुदूरका तराई जिल्लामा समेत अधिकांश पहाडबाट बसाइसराई गरेकाहरूको बसोबास छ। उनीहरूले पनि आआफ्नै मौलिकता अनुसार विषु पर्व मनाएका छन्। तर पहाड जस्तो तराईमा भने रमाइलो नरहेको बताउँछन् धनगढी बस्दै आएका अछामका जयसिंह महरा र योगराज जोशी।
राम्रो छ, आज खुसी छौँ। अब खासै पहाड जस्तो हुँदैन, पहाडमा रमाइलो। पहाडमा त अब सिस्नो लगाउने, खेल्ने, देउर भाउजूको त झन् राम्रो हुन्छ। ए मेला लाग्या हुन्छ पहाडमा त।
सिस्नो चिलाउने होइन, 20 लौडा भन्ने यस्तो खेल छन् क्या लोग्ने मान्छे के के देउडा गरेर त्यही अनि खानपिन गर्ने।
विषु पर्व सुदूरपश्चिमेलीहरूको मौलिक चाड हो, तर पछिल्लो समय युवा पुस्ताहरूले पुरानो परम्परा अर्थात् संस्कृति बिर्सिँदै गएप्रति चिन्ता समेत गरिएको छ। पहिलेको जस्तो रौनकता अहिले नरहेको बताइएको छ। धनगढी बसोबास गर्दै आएका बैतडीका गणेश भट्ट।
पहिलेको जो केही केही संस्कारहरू त अहिले लोप भइसक्यो। पहिले भाउजूहरूलाई खोजी खोजी सिस्नो लगाउने काम हुन्थ्यो, तर अहिले छैन। न त्यो सिस्नो रह्यो न त चाहिँ त्यो संस्कारै रह्यो, त्यति मनाइँदैन। पहिले धेरै रमाइलो हुन्थ्यो, पुरै दिन गएको थाहै हुँदैन थियो, तर अहिले त्यस्तो छैन। खासै खानेपिने काम मात्रै हुन्छ। यस्तै रह्यो भनेपछि यो संस्कार सकिन्छ। आउँदो पिँढीहरूमा त्यो खासै इन्ट्रेस्ट त्यति छैन, पुरानो संस्कारहरू सकिँदै गइरहेको छ।
दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी।